आजको यो दिन सूर्यगङ्गा आरतीको लागि जुन प्रारम्भको दिन हो, यसले वीरगञ्जको सामाजिक उत्थानमा, वीरगञ्जका निवासी बीच सामाजिक सौहार्दको लागि एउटा प्रारम्भको दिन होस्। यस्तो रमणीय स्थल छ। यहाँ वीरगञ्जवासीहरू यस्तो गर्मीको बेलामा यहाँ आएर एकछिन शान्त भावले विश्राम गरेर आरती पनि हेर्ने, सूर्य भगवानलाई पनि नमस्कार गर्ने र आफ्नो इष्टमित्रहरूसँग पनि भेट्ने, कुरा गर्ने अवसर पाउनुहुन्छ। र खास गरेर महिलाहरू पनि आफ्नो बच्चा, आफ्नो मित्रहरू, आफ्नो सँगीसाथी लिएर पनि यहाँ आएर एउटा अर्कै वातावरणमा आफूलाई पाउनुहुन्छ भनेर म आशा गर्दछु। वास्तवमा यो सुरु गर्नका लागि म एउटा मा गङ्गाप्रति श्रद्धान्वित हुँदै म एउटा मन्त्रबाट मा गङ्गालाई स्मरण गर्न चाहन्छु। विष्णु पादर्ध सम्भूते गङ्गे त्रिपथगामिनी धर्म द्रविति विख्याते पापं मे हर जाह्नवी। सबै पापको हरण गर्ने जुन मा गङ्गाको हाम्रो अनादिकालदेखि हामी किन भनिरहेछौँ, हाम्रो धार्मिक आस्थामा र हाम्रो विश्वासमा हाम्रो यो पञ्च तत्त्वले निर्मित शरीरमा सूर्य अग्नि पनि आउनुहुन्छ, जल पनि आउँछ, पृथ्वी पनि आउँछ र हामीले आफ्नो जीवन चक्रमा यो सबैलाई हामीले पूजा गर्दै आइरहेछौँ। गङ्गाको पूजा हामी किन गर्छौँ? वास्तवमा यो साइन्टिफिक, यो प्रुफ, साइन्सबाट प्रमाणित तथ्य के हो भने कि गङ्गाको पानीमा एउटा विशेषता छ। त्यो के विशेषता छ भने यसको पानीमा ब्याक्टेरियोफेजको कीटाणु पाइन्छ। र त्यो कीटाणुको धर्म के हुन्छ कि त्यहाँ जुनसुकै जीवाणु त्यहाँ प्रवेश हुन्छ त्यसलाई नष्ट गरेर जललाई स्वच्छ पार्छ। र अर्को वैज्ञानिक तथ्य के हो भने कि अरू नदीभन्दा गङ्गा नदीको पानीमा 20 गुणा बढी अक्सिजन हुन्छ। भनाइको मतलब यो गङ्गा किन यति ऋषि मुनिहरूको लागि किन आकर्षितको केन्द्र भएको होला? के आस्था छ भने यदि शुद्ध गङ्गाजल, भनाइको मतलब अब जति तल गयो अलिकति अहिलेको स्थितिमा अलिक फोहोर हुँदै गइरहेछ, तर यदि गङ्गोत्री र त्यसको नजिकका पर्वत भेगका गङ्गाको पानी जति पिउनु भयो भने, एक ग्लास पानी पिउनु भयो भने दिनभरि केही नखाएर पनि मान्छे बस्न सक्छ अरे। मैले र यो गङ्गाको पानीमा यस्तो शक्ति किन आयो होला भनेर यो गङ्गाको तीरमा, गङ्गाको किनारामा अनादिकालदेखि ऋषिमुनिहरू तपस्या गर्दै आइरहनु भएको छ। भनाइको मतलब त्यो जलमा यो भौतिक जल मात्रै होइन कि यो वास्तवमा त्यो ऊर्जाले सम्पुष्ट त्यो सन्निहित भएको यो पानी हो। त्यो पानीमा त्यो गुणहरू त्यसै आएको छैन होला। मैले पढ्दा त्यसैले तपाईँहरूलाई के भन्दैछु भने कि हाम्रो अनादिकालदेखि हामीले जललाई यति महत्त्व दिएका छौँ। हाम्रो खास गरेर यो गण्डकीदेखि पूर्व र कोशीदेखि पश्चिम यो क्षेत्र नै जलको क्षेत्र हो। एउटा गाउँमा 5वटा 6वटा पोखरी पाउनुहुन्छ। वीरगञ्जमै गर्नुभयो भने कति धेरै पोखरी होला। यो किन हाम्रा पूर्वजहरूले यज्ञ गरेर बनाउनुहुन्थ्यो? पोखरी त्यसै खनिदिन्थ्यो, पोखरी खनिन्थ्यो, यज्ञ गरिन्थ्यो, पूजा गरिन्थ्यो। भगवान भनाइको मतलब के छ भने हामी जललाई पनि जीवनका प्रत्येक चिज जुन हामीलाई चाहिन्छ, त्यो जल होस्, आकाश होस्, पृथ्वी होस्, वृक्ष होस्, हामी सबैलाई पूजा गर्दै आइरहेका छौँ। जुन हाम्रो जीवनको लागि आवश्यकता छ त्यो सबै चिजलाई हामी पूजा गरिरहेका छौँ। र म यो सूर्यगङ्गा आरती जुन अहिलेको यो संस्था बनाउनु भएको छ, यसका अध्यक्ष लगायत अशोकजी लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु, वीरगञ्जवासीलाई धन्यवाद दिन चाहन्छु कि यस्तो एउटा प्रकृतिसँग पुनः सम्बन्ध स्थापित गर्नको लागि तपाईँहरू यहाँ भेला हुनुभएको छ। यो गङ्गा आरती मैले सुनेको छु, अहिले सुरुको फेजमा यो हप्तामा एकचोटि होला, तर म आग्रह गर्न चाहन्छु यसलाई दैनिक क्रमशः यसलाई दैनिक गर्नुहोला, किनकि जोसुकै पनि यहाँ आएर एउटा अर्कै वातावरणको एउटा अर्कै मानसिक स्तरमा आफूलाई पाओस्। यहाँ मन्दिर छ भन्दै हुनुहुन्छ, यसको चारैतिर पनि मन्दिर छ र साथ यस्तो रमणीय वातावरणमा आफू आफ्नो परिवारसँग बस्नु, एकछिन कुरा गर्नु, इष्टमित्रसँग कुरा गर्नु, त्यो आफैमा एउटा नयाँ परिवेशमा नयाँ सामाजिक एउटा अर्कै यसले प्रभाव छोड्छ होला मलाई लाग्छ। साथै यसले एक आपसमा अहिलेको जुन समाजको जुन प्रकारका समस्याहरू देखा परिरहेछ त्यसबाट निजात पाउनलाई हामीले पुनः शिक्षा होस्, जीवन होस्, हामीले आफ्नो संस्कृति धर्मतिर फर्किनै पर्छ। त्यसमा आफूलाई समावेश गर्नुपर्छ। हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले देखाएको बाटलाई हामी पुनः त्यसमा चिन्तन गर्नुपर्छ, त्यसलाई अवलम्बन गर्नुपर्छ। र मलाई लाग्छ कि यस्ता कुराहरू जति वृद्धि भयो समाज त्यति समृद्ध हुन्छ। यति भन्दै म पुनः आयोजकज्यूहरूलाई मलाई यस्तो एउटा पुण्य अवसरमा बोलाउनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।